राति आएर युवाहरूले जाँड रक्सी ओम शान्ति पिस पार्क अगाडि युवाहरूले रक्सी खाने, बिए डिग्री पढेका युवाहरूले 50-60 हजारका मोबाइलहरू पनि भोलिपल्ट फेला पर्ने। मैले 2-3 टका दिइसकेँ।
गैँडाकोट गैरीका स्थानीय दुर्गाप्रसाद ढकालले गैँडाकोट क्षेत्रका चोक चोक अहिले लागु पदार्थ सेवन गर्ने युवाहरूको अखडा बन्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
त्यहाँ गाँजाको गन्धहरू, चुरोटको गन्धहरू यस्तो आएको हुन्छ। अनि बाइचारा सरहरूलाई पनि खबर गरियो भने सरहरूले पनि लानुभएको छ, हामीले खबर गरेकै छौँ।
यता अर्का स्थानीय ध्रुवप्रसाद सिगदेलले भने लागु औषध प्रयोगकर्तालाई मात्रै नभई त्यसको ओसार पसारमा संलग्नलाई खोजी र कारबाही गर्नुपर्ने बताउनुभयो।
ड्रग्स पोइन्टहरू छ, ड्रग्स कहाँबाट आयो, कसले ल्याइराखेको छ, त्यसको खोजी गर्नु पर्यो। हामीले चाहिँ नि ड्रग्स नियन्त्रण गर्ने थुम्सीबाट भगाएर यता नारायणीय किनारमा ल्याउने, अनि नारायणीय किनारमा लखेटेर चाहिँ नि उता ब्रिटिस क्याम्प पुर्याउने, अनि हामी त यो लखेट्नेतिर मात्रै लगाइरहेका छौँ। ड्रग्स कहाँबाट आयो, कसले ल्यायो, खाएको पनि देखिएको छ, मान्छे पनि समातिएको छ, देखिएको पनि छ। त्यसलाई चाहिँ नि त्यो लागु पदार्थ नियन्त्रण गर्ने सामुदायिक केन्द्र के के बनाइएको छ थाहा पनि छ, तर हामीले त्यसको जरो खोतल्नतिर गएको जस्तो देखिँदैन।
लागु औषधका कारोबारीलाई राज्यको माथिल्लो निकायबाट नै संरक्षण हुने गरेको भन्दै सिगदेलले यस्तो कार्य हुन नहुनेमा जोड दिनुभयो।
ड्रग्स त आयो होला नि कहीँबाट कहीँ, त्यसलाई हामीले चाहिँ नि पत्ता लगाउने कोसिस गर्नु पर्यो। समातियो भैरवामा मान्छे, समात्यो भैरवामा ड्रग्स बेचेको छ गैँडाकोटमा, अनि त्यसपछि चाहिँ नि आफ्नो मान्छे भनेर बचाएर चाहिँ मन्त्रालयसँग पुर्याएर मन्त्रीबाट चाहिँ नि छुटाउने, अनि हामी फेरि यहाँ चाहिँ लागु पदार्थ न्यूनीकरण, अनि प्रहरीले सहयोग गरेन, यी आदि कुराहरू प्रहरीले के गर्ने हो? त्यो अवस्था प्रहरीले के गर्ने? मन्त्रालयसँग पुर्याउने, अनि त्यहाँबाट मन्त्रीको चाहिँ नि सोर्स फोर्स तान्ने, अनि त्यसपछि त्यो मान्छेलाई बचाउने, यस्ता कामहरू पनि हुनु भएन।
गैँडाकोटका स्थानीय सानै उमेरमा बालबालिका गलत संस्कार र दुर्व्यसनीको दुष्चक्रको दलदलमा फसेकोमा चिन्तित थिए। स्थानीय माधव प्रसाद गौतम घर परिवारबाटै सही संस्कार दिन नसकिएको भन्दै दुखेसो पोख्नुभयो।
छोरालाई छोरीलाई लिएर लौले रक्सीको लिएर लिन पठाएर चाहिँ मस्ता बजेर खाने आदि इत्यादि। कमसेकम यो चिज खराब हो भन्ने भएपछि बाउले आफ्ना छोराछोरीले देखुन्जेली कमसेकम त्यति नखाइदिए पनि कमसेकम समाज भोलि समाज विकृति विसङ्गतिले जडा गाडेको छ। त्यो गर्नको लागि पहिलो पाठशाला भनेको आफ्नो घर हो। त्यो कुरा हामी सबै सचेत हुनुपर्ने अवस्था छ।
सर्वसाधारणका गुनासा र चिन्ता सुनिसकेपछि इलाका प्रहरी कार्यालय गैँडाकोटका प्रमुख प्रहरी निरीक्षक सुभाष हमालले प्रहरीको निरन्तर प्रयास रहेको बताउनुभयो। दुर्व्यसनीमा फसेकालाई राम्रो व्यवहार गरेर सुधार्न सकिने उहाँको भनाइ थियो।
ड्रग्सको हामीले दुईवटा मुद्दा चलाइसकेका छौँ। यहाँहरूलाई म आइसकेपछि दुईवटा मुद्दा चलाइसकेका छौँ र जो चाहिँ डिलरहरू उहाँहरूलाई पनि हामीले पटक पटक लिएर आएर त्यो विषयमा काउन्सिलिङ गरेको छौँ भने 15जना मान्छेहरूलाई के गरेको छौँ, रिह्याब सेन्टरहरूमा पनि पठाइसकेको छौँ। किनभने कतिपय अवस्थामा चाहिँ मेरो लागि के हो, युजर चाहिँ के हो, बिरामी हो, एउटा भिक्टिम हो, बिरामी भन्दा केही होइन। त्यसलाई सुधार्न यहाँहरूकै सहयोग चाहिन्छ। त्यसलाई ट्याबे मुन्द्रे भनेर होइन कि त्यो त एउटा बिरामी हो।
यता सामुदायिक सेवा केन्द्र गैँडाकोटका अध्यक्ष दाताराम घिमिरेले गुनासो धेरै आएको भन्दै अब सामूहिक अभियानमा लाग्ने बताउनु भएको छ।
अब जति पनि हामीलाई अड्डा यहाँ छ, यहाँ छ, यो एरियामा भनेर भन्नुभएको छ, अब हामीले त्यसलाई यहीँबाट ल हामी यो एक्सन लिन्छौँ, यहाँ जान्छौँ भनेर न इलाका प्रहरी कार्यालयले बोल्न मिल्छ न हामीले बोल्न मिल्छ। जो एक्स युजर छन्, जसले पहिला यो युज गरिसकेका छन्, उनीहरूको मद्दतबाट हामीले धेरै त्यससँग सन्दर्भ सामग्री हामीले लिन सक्छौँ। आजसम्म जति पनि ठाउँमा ड्रग्सहरू समातिएका रेकर्डहरू छन्, यी सबै भरियाहरू मात्रै छन्। मेन यो सञ्जाल ठुलो छ, हेर्नुहोस्, यो जालो तोड्नलाई सानोतिनो प्रयासले सम्भव हुँदैन।
भविष्यको काँध बिसाउने आशा राखिएका तन्नेरीहरू नै दुर्व्यसनीको लतमा फस्नु सबैका लागि चिन्ताको विषय हो। असल संगत, व्यवहार र संस्कार दिएर युवा शक्तिलाई कर्मशील बनाउन सबै चनाखो हुने कि?